नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कार्यवाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई नभएको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कार्यवाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई मात्रै भएको दावी गरेका हुन्। यसअघि ऊर्जा मन्त्रालयले 22 पुस 2081मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालय गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यसबेला बुझाएका स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्त बुझ्दो नभएको हो भन्दै घिसिङले प्रश्न पनि गरेका छन्। तर घिसिङले उल्टै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061को विनियम 22मा उल्लेखित अवस्थामध्ये कुन आरोपमा कार्यवाही गर्न लागेको हो यकिन नभएकाले गोसरा आरोपमा कार्यवाही गर्न नमिल्ने दावी गरेका छन्। आफूलाई लगाइएका आरोप मनोगत भएको 24 घण्टाभित्र नै स्पष्टीकरण पेश गर्नुपर्ने र कार्यवाही गर्नुपर्ने जरुरी नदेखिएको लगायत कारणले यो स्पष्टीकरणका आधारमा पदबाट हटाउन नमिल्ने जिकिर पनि उनले गरेका छन्।